साथीहरू, स्वागत छ विपना भ्लगमा। युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र हजुरहरूको तिहार कस्तो भयो? हाम्रो त एकदम रमाइलो भयो। अनि घर टिका लगाएर म माइत गएको थिएँ, अनि माइतदेखि हिजो आएको र अहिले बिहान हामी नास्ता खाँदैछौँ। नास्तामा त अब के हुन्छ नेपाल, अब हामी नेपालीकोमा थाहा होला, यही सेलरोटी कति दिनसम्म हुन्छ, यही खाँदैछौँ। यहाँ छोरीको लागि छ, दिने पनि छ। यो हाम्रो फेरि यस्तो उस छ कि कम्मल हो, यो फुपूले बनाएको रोटी हो। मेरो चिया यति धेरै। को लागि मैले लसुनको बिउ रेडी गर्दैछु। अब लगाउने टाइम भयो नि त, त्यही भएर यहाँ बिहान बिहानै यस्तो लसुन दिदीहरूसँग उता माइजूसँग मागेर ल्याएको थिएँ, त्यही लगाउँदैछु लसुनको बिउ। अनि आलुको बिउ पनि लिएर राखेको छु अस्ति बजारबाट, लगाउने हो। अलिअलि उम्रेको थियो, हेर्नु न अहिले त्यस्तो भएछ। यो आलु नै 5-6 किलो हो, यो लगाउँछौँ आज। यहाँ लसुन छ।
अन्दरबाट जान्छ कि सामान थोकमा। यति मेहनत।
अङ्कल आन्टी लगाएको लसुन लगाउँदैछौँ हामीले।
अफ गर। यहाँ आलु लगाएर हुन्छ, उता फेरि प्याज लगाउनु थियो, लसुन लगाउनु थियो, यहाँ फेरि अब आलु लगाउँछ।
यति काम गर्नुहुन्छ, यति काम गर्नुहुन्छ, हामीलाई ब्रेकफास्ट पनि दिँदैन।
कति काम गर्न थियो बिहानदेखि चाहिँ हामी सुत्दा यही हुनुहुन्थ्यो। अनि फेरि उठेपछि फेरि काममा जाने हो कि।
जिल्ला हो अलिक तलैसम्म
साथीहरू, यहाँ कुखुरा पनि यति ठुलो भइसक्यो। यहाँ एउटा मात्रै छ। यहाँ फेरि हेलो भनिदेऊ। ल ल साथीहरू, अहिले मिलाउँला।
हामीले त के अरे चिया र रोटी खाएको थियौँ। मेरो हस्बेन्डले खानुभएको थिएन, त्यही भएर यहाँ म्यागी बनाइदिएछु। रस त गराइदिएन, रस गराउनु हुन्न थियो, यत्तिकै हल्का गराइदिएछु। हाम्रो बनाना, यसको अचार खान आउनु र? यो केराको के एक दिन खाऊँ न। उम्रेछ कि म अस्ति नै।
खै, उम्रेको ठिक त हो।
पहिला उम्रेको थिएन, उम्रिन्छ। एक ड्याङ लगाइसक्नु।
यहाँ फेरि म आइसकेँ।
फेरि म आइसकेँ भन्दै गर्छ डेली नै।
यहाँ खन्दै हुन्छ। अघि नदेखाइ भन्नु थियो, अब बनाइ भन्न छ।
के भन्नु
अघि नदेखाए भन्नु छ, आज अहिले फेरि भिडियो बना भन्नु छ।
अहिले भात खाँदैछ, त्यही भएर के।
अघि भात खाँदै थिएन अरे, त्यो भएर।
त्यता भात खाँदै थियो नि त मान्छे फेरि।
ए कति धेरै आइसक्यो भात खानेको।
कता गयो त्यो केटा? त्यसलाई एकचोटि
यहाँ मल कति छ नि त है,
मल छ, त्यसलाई हाल्दैछ।
खाल्टो भोलि कति धेरै छ मल।
यहाँ छ म त बनाएको।
त्यहाँ कति धेरै यति ठुलो हो क्या, बहुत ठुलो खाल्टो खनेको यहाँ त।
नै त्यो भात मात्र फालेर हुन्छ, प्लास्टिक चाहिँ हड्डी चाहिँ कत्रो कत्रो हड्डी छ।
अँ।
हड्डी उसरी हुन्छ कि एउटा प्लास्टिकमा हालिदिनु न।
यहाँ फाल्ने चाहिँ होइन कि भातै फाल्ने हो, भातै फाल्ने हो कि क्या हो?
कचरावालाले केही भन्दैन कि, हामीले त्यही गर्छौँ।
हजुर।
हड्डी सड्डी कचरावाला
ल आउनु के बनाउनु।
बना।
भयो मम्मा,
ल अब यहाँ देखाउँछ उस गरेको
ल एक ड्याङ भयो। अब अर्को बिउ लाउनलाई यसरी
तलैबाट देखा।
खन्न पर्छ होइन?
एकछिन
ए बोय,
यहाँ मल हाल्न पर्छ,
मल हाल्नु।
मल
मल भनेको के हो र?
तपाईँ छैन बहिनी,
नाम जान्ने तपाईँलाई। हजुर। म त बोक्ने लुगा।
जानु त मल ल्याइदिनु।
मल सकियो क्या?
मल सकियो। यहाँ यस्तो यो खाद हाल्छौँ यस्तरी। अन्त भयो बिबु भिडियो।
पन्ध्र भएर के हुन्छ र?
आलुको बिउ
यहाँ यत्र पुन्टे पुन्टे आलु छन्।
यसो हालिदिउँ, जलाकोमा हालिदिउँ, जलाकोमा हालिदिउँ,
यस्तो राम्ररी देखाउन। हजुर हुन्छ,
पुरै खन।
बोरा नखनाउनु के।
यहीँ खन।
हजुरहरूले कस्तो हुनुहुन्छ, हामीलाई यस्तो गर्छन्।
ट्र्याक्टर, अरू ट्र्याक्टरले गर्छन् क्या?
कहाँ ट्र्याक्टरले हो र आलु त
हजुर
प्याज हो।
कुद्नु, ल कुद्नु न, ल कुद्ने। अब
ए अन्त कहाँ है क्या?
ल भयो।
मोबाइललाई दायाँ बायाँ
यहाँ लगायौँ, अब पुर्ने।
यताको माटो लानु पर्छ कि, तर राम्रोसँग गिलो छैन।
कति ड्याङ लगायौँ? 1 2 3 3 4 5 6 7। बाख्रो बेर्न लगाएको थिएँ, बाक्लो भयो, निकाल्छु। बाक्लो भएको
ए बिचरा त्यो दिदीलाई साग नलाग्ने, भोका होइन त।
त्यहाँ बसाल्दैन न, भुट्दिनु मासु।
बिचरा भिडियो बनाउँदै बिबु यता देखायो,
माथि देखाइदेऊ त।
भिडियो बनाउने भाइजू।
हजुर
मोमो च्यालेन्ज गर्नु थियो
मोमो च्यालेन्ज
अघि नसाथी लिगो ए होइन
यता देखाउ। अस्ति लगाएर गएको थिएँ, पानी नहालेर सबै मरेछ, फेरि लगाइदिन्छु।
भोक लाग्यो होला क्या यिनीहरूलाई।
त्यसलाई कुखुरालाई।
भयो। साथीहरू नि कति भिडियो बनाउन बोलाउँछ तल।
यहाँ साग लगाएँ, यो अहिले गोडिदिन्छु खाना खाएपछि। साँप होइन, गडेउला। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा ड्याङ लगाएछौँ साग।
मम्मी, हेर्नु, साँपको बच्चा।
होइन, के उसो गडेउला हो। हिजो आलु र लसुन लगायौँ, आज यहाँ यो धनियाँ लगाइदिन्छु। थोरै ठाउँ छ, यहाँ लगाउँछु।
थुप्रै थिएँ मैले यो के भने होइन कि यता आएको मैले कतातिर गएर भन्छु। साथै थियो त्यो बुझ पचाइ हो र कति त सेम त जस्तो थियो र सेम मोटी छैन त जस्तो मोटी छैन, दुख्नु मात्रै के होइन। म यहाँ भाँडा भन्दा त्यहाँ मान्छे मऱ्यो भने त्यही जाने हो। त्यो अहिले रातभरि के हाम्रो चर्ची एउटा आन्टी मऱ्यो हन्, त्यही जाने रातभरि ज्वरो आएर कस्तो भयो। म त्यही हुनुहुन्छ आफ्नो कपडामा प्रेस गर्दा म ज्वाइँ पनि जानुहुन्छ। म त त्यहाँ जान्न त, यसो मात्रै त्यहाँ मात्रै जाने, ज्वाइँ जानुहुन्छ उता घाटमा त। थाहा छ त कि थाहा नहोस्, ज्वाइँलाई थाहा छ होला नि। छैन आइसक्यो अझै।
भयो मामा।
मेरो भान्जा आउनुभएको थियो अनि दुईवटा बाबुहरू आएको थिए। दाइ लिन आउँदै आउनुभयो र जाँदैछन् घर।
यो डगहरू हेर्नु न कति धेरै आहा। धान पाकेर कस्तो छ, त्यही पनि हावा पानी आएर यहाँ आलु लगाएको नि बिगार्ला जस्तो छ। कस्तो हावा चलिरह। कुखुरालाई यहाँ दाना, यस्तो साग पनि खान्छ कुखुराले, भात चपट। दाना त किनेरै सकिन्न। छ त। लड्छ। नलाएको।
एक हप्ता भयो।
अझै भ्याइएन।
ग्याप थियो नि त हजुर। यसलाई यसो गर।
के ल? यो अर्डर पनि।